नमस्कार, योग विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, सप्ताहव्यापी योग दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू देशैभरि भइरहेका छन्। यसै सन्दर्भमा आजको कार्यक्रममा पनि हामी विशेष गरी योग, आधुनिक चिकित्सा र आयुर्वेदका विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र आजको छलफल कार्यक्रममा हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर दिपेन्द्र रमन सिंह। त्यस्तै गरी हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायज्यू। त्यस्तै गरी हामीसँग हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी राजयोग प्रशिक्षक ब्रह्माकुमारी कुसुम। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले डाक्टर वासुदेवबाट यो कार्यक्रम सुरु गर्न चाहन्छु। जस्तो योग दिवसको अवसर पारेर देशैभरि सप्ताहव्यापी जुन एउटा कार्यक्रम गरिराखिएको छ, यसैको आसपासमा पनि छौँ। योगलाई लिएर धेरै मानिसहरूले एउटा शारीरिक अभ्यास मात्र हो कि भनेर पनि बुझ्ने गर्नुभएको छ। यसको धेरै प्रकारका नामहरूले पनि बुझ्नुहुन्छ, कसैले योग भन्नुहुन्छ, कसैले योगा भन्नुहुन्छ, ध्यान भन्नुहुन्छ। यहाँले भन्नुपर्दाखेरि चाहिँ योग वास्तवमा के हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम धन्यवाद। योग र आयुर्वेद दुईटा एउटा सिक्काका दुईटा पाटा हुन्। दुवैले जीवन जिउने पद्धति सिकाउँछ। यो चिकित्सा सिद्धान्त मात्रै नभएर सम्पूर्ण जीवन जिउने पद्धति सिकाउने एउटा विज्ञान हो, जसले दिनचर्या, ऋतुचर्या, व्यक्तिले के गर्ने भन्ने सिकाउँछ। दुवै पद्धतिले, आयुर्वेदले पनि योगले पनि। अब हजुरले भने जस्तो योग, योगा, एक्चुअली यो युज धातु, संस्कृतको युज धातुबाट योग शब्द बनेको। अब विदेशमा अङ्ग्रेजी ट्रान्सलेसन गर्दाखेरि योगा यताउति इत्यादि नामकरणले पुऱ्याइन्छ। योग भनेको वास्तवमा मनलाई आत्मासँग भित्रतिर अन्तःकरणतिर जोड्ने सिद्धान्त हो योग। अर्को एउटा परिभाषा छ, बाहिरबाट डिस्कनेक्ट गरेर, बाहिर विषयहरूसँग डिस्कनेक्ट गरेर भित्र आत्मासँग जोड्ने विषयवस्तु योग हो। त्यस कारणले त्यसका दुईटा परिभाषा छन्, एउटा युज धातु जोड्ने आत्मासँग, अर्को योगस चित्त वृत्ति निरोध भन्ने छ। चित्त भनेको मनको बाहिर विषयसँग लोभ, क्रोध, काम, मोह जुन छ हाम्रो, हैन, जुन विचारधारा, त्यसलाई रोकेर शरीरका भित्र आत्मासँग, परमात्मासँग लीन गर्नु विषय नै योग हो। त्यस कारणले योग र आयुर्वेद जीवन जिउने पद्धति सिकाउँछ। त्यसलाई चाहिँ अब कुनै आसन मात्रै, अहिले व्यवहारमा हामीले तपाईँले योग गर्नुभयो भन्दाखेरि के बुझ्छ, उही फिजिकल एक्सर्साइज टाइपको योग हो। त्यो पनि होइन मैले भन्दैन। त्यो जस्तै योगका 8वटा पाटा भने अङ्ग भनिएका छन्, अष्टाङ्ग योग हो। त्यो क्रमशः त्यो योगको अन्तिम ध्येय भनेको साधना हो। साधना भनेको उही जङ्गलमा बसेर हिउँ परेको बेलामा धोती लाएर ध्यान गर्नु मात्रै योग होइन, ध्यान होइन, समाधि होइन। त्यसको उद्देश्य कुनै पनि काममा लीन हुनु नै समाधि हो। मैले यसलाई यसको ट्रान्सलेसन गर्दाखेरि त्यहाँ पुग्नको लागि तपाईँको 8वटा स्टेप छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यो सबै नियमको पालना गर्दा गर्दै स्टेप गयो भने अन्तिममा समाधि अवस्थामा पुगिन्छ। समाधि भनेको आफूले गर्ने नित्य काममा लीन हुनु पनि एउटा समाधि हो। त्यस कारणले यो बुझाइ चाहिँ अलिकति सुपरफिसियल बुझाइ छ, होइन। जस्तै मानौ यम र नियमले के भन्छ भने सत्य बोल्ने, अहिंसा, अपरिग्रह, हिंसा नगर्ने इत्यादि जुन छ, चोरी नगर्ने, आफूलाई चाहिएको भन्दा बढी सञ्चय नगर्ने, यो गर्नु पनि योग हो। यदि मैले साँचो बोल्छु भनेर प्रण लिएर मैले नियमित सत्य बोलेँ भने पनि योग हो। नियमित मैले शारीरिक रूपमा स्वस्थ रहनको लागि स्नान वगेरा, हात धुनी वगेरा काम गरेँ भने पनि मैले योग गरेको मान्नुपर्छ।
भनेपछि समग्रमा जुन हाम्रो योगको बुझाइ छ नि, शारीरिक व्यायाम मात्र योग हो भन्ने जुन हाम्रो बुझाइ छ, त्यो चाहिँ गलत हो भन्नुपर्छ। यसरी हेर्दा
गलत भन्दा पनि त्यसभित्रको एउटा पाटो हो, त्यो मात्रै होइन त्यो पनि।
त्यो मात्रै होइन भनेर बुझ्नु पर्यो। दिपेन्द्र रमनसँग आउन चाहे, जस्तो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ एउटा बजेट विनियोजन गर्दाखेरि विशेष गरी आधुनिक चिकित्सालाई मात्रै केन्द्रमा राखेर बजेट विनियोजन गरेको हो कि भन्ने आलोचना पनि यदाकदा आउने गरेका छन्। जस्तै यहाँले भन्नुपर्दाखेरि चाहिँ वैकल्पिक चिकित्सा पद्धतिलाई, त्यसमा पनि योगलाई विशेष गरी कसरी हेर्नु भएको छ, मन्त्रालयले कसरी हेरेको छ?
अहिले हामीले स्वास्थ्य मन्त्रालयलाई सरसर्ती हेऱ्यौँ भने पनि यसको तिनवटा प्रमुख विभागहरू छन्। त्यसमा एउटा प्रमुख विभाग भनेको चाहिँ यही हाम्रो आयुर्वेद र वैकल्पिक चिकित्सा विभाग छ। यसबाट पनि प्रश्न हुन्छ कि मन्त्रालयले यो पक्षलाई चाहिँ एकदमै महत्त्व राखेको छ। अब जहाँसम्म यो बजेटको कुराहरू छ, बजेटको कुराहरूमा पनि यसमा चाहिँ क्रमिक रूपमा चाहिँ वृद्धि गर्दै गइरहेको छ। र त्यसमा चाहिँ अझ साँच्चै भन्ने हो भने जस्तै यो विधालाई चाहिँ जनमानसमा एउटा पोजिटिभ हेल्थको पर्सपेक्टिभमा, प्रमोसनल हेल्थको पर्सपेक्टिभमा, त्यसपछि थुप्रै छ यसमा, यो सबैलाई चाहिँ तहगत रूपमा तलसम्म पुर्याउने गरी चाहिँ अहिले हाम्रो महानिर्देशकज्यूले भन्नुभयो जस्तै उहाँहरूले एकदम राम्रोसँग अहिले चाहिँ एउटा चाहिँ अवधारणाहरूसहित अगाडि आउनुभएको छ र त्यसलाई चाहिँ क्रमिक रूपमा स्वास्थ्य मन्त्रालय एउटा विभाग नै बनाइसकेपछि बजेटको कुराहरू पनि बिस्तारै।
त्यसो त मन्त्रालयको एउटा पाटो भइसके पछाडि विभाग बनाउनु त्यसलाई हामीले ठुलो उपलब्धि नभनौँ। यसका कार्यान्वयनका पक्षहरू हेर्दाखेरि चाहिँ जसरी एउटा बजेटका कुराहरूमा क्रमिक रूपमा सुधार त हुँदैछ, तर यसलाई चाहिँ साँच्चीकै यहाँहरूले केन्द्रमा कहिले राख्ने त? यसका लागि केही प्रयासहरू हुँदैछन् कि छैनन्?
म फेरि मैले अघि नै भनेकै कुरालाई फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। यो केन्द्रमा छ, परापूर्वकालदेखिको जुन विधा छ यसमा चाहिँ हामी यसलाई केन्द्रमा राख्यौँ भने हामीले थुप्रै कुराहरूको एन्सर पाउँछौँ र अहिले नै पनि अब यसलाई चाहिँ केन्द्रमा राखेको छ भनेर चाहिँ विभागबाट नै सुरु गरेँ मैले। र त्यसपछि विभागबाट के हुन्छ भन्दाखेरि यो यसले चाहिँ थुप्रै कुरा यसमा चाहिँ अब जस्तै हामी जनमानसमा तल्लो तहदेखि माथिल्लोसम्म हामी के के गर्न सक्छौँ त, हरेक लेयर्सहरूमा चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ एउटा कार्ययोजनासहित यो बजेटेड हुन्छ। र अहिलेकै बजेटहरूलाई हेर्ने हो भने पनि यो इन्क्रिमेन्टल उसमा छ। अहिले यसलाई पर्याप्त रूपमा जस्तै यसमा कस्तो छ भन्दाखेरि यो जुन चिकित्सा भनेको एउटा मात्रै चिकित्सा पद्धति मात्रै भनेर भएन। हामीले ओभरअल मन्त्रालयले हेर्दाखेरि चाहिँ एउटा व्यक्ति स्वास्थ्य अथवा चाहिँ ओभरअल हेल्थ, कन्ट्रीको हेल्थलाई चाहिँ कसरी माथि उकास्ने भन्ने हुन्छ। यो एकदमै ठुलो टेवा दिने एउटा पद्धति हो। त्यसमा चाहिँ यसलाई चाहिँ त्यसलाई समाहित गरेर लाने गरी चाहिँ जस्तै यसलाई चाहिँ कसरी इन्टर कनेक्सन हुन्छ, यो कनेक्सन हुने ठाउँहरूलाई पनि ध्यानमा दिएर बजेटेड हुन्छ। त्यस कारण चाहिँ यो सिम्बायोटिक इफेक्ट हुन्छ त्यो जस्तो
जहाँ जहाँ ल्याक भइरहेको थियो त्यो कुराहरूलाई जोडेर जाने काम गरिराखेको छ, सुधारमुखी छ भन्नुपर्छ।
हो। एक्ज्याक्टली, हजुर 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 हजुर।
म फेरि अब ब्रह्माकुमारी म्यामसँग आउन चाहेँ। यहाँ चाहिँ राजयोग प्रशिक्षक केन्द्रमा आबद्ध हुनुहुन्छ। यहाँले राजयोग प्रशिक्षण केन्द्रमा बसेर हेरिरहँदाखेरि चाहिँ जस्तो सामाजिक पक्षलाई निहाल्दाखेरि कस्ता मान्छेहरू चाहिँ योग गर्न आउने र कस्ता मान्छेहरू चाहिँ आइरहेका छैनन् जस्तो लाग्छ, यहाँको विचारमा के छ भनिदिनुहोस् न।
हुन त यो योग जुन छ यो सबैको लागि नै आवश्यक हो र साथै यो योग सानो बच्चादेखि वृद्धसम्म, सानो बालकदेखि युवा हैन, हर प्रोफेसनको भनौँ शिक्षकहरू वा इन्जिनियर्सहरू, डक्टरहरू अथवा हरेक वर्गको लागि नै यो आवश्यक छ। त्यसैले यो योग चाहिँ प्राय जसो गरेर सबैले नै सिकिराखेको छ र स्कुलहरूमा पनि जस्तो स्टुडेन्टहरूलाई सिकाउने क्रममा यो हाम्रो टच डिलाइट भन्ने प्रोग्राम छ र त्यो प्रोग्राम स्कुल स्कुलमा पनि सञ्चालन भइरहेको छ र त्यसबाट पनि विद्यार्थीहरूमा एउटा अनुशासन कायम राख्नको लागि यसले धेरै मद्दत पुर्याइरहेको छ। जस्तो कि कुनै स्कुलमा सबैभन्दा पहिले जस्तो नेसनल एन्थम बज्छ अथवा त्यस्तै सुरुवात गर्दाखेरि एउटा मिठो धुनमा उनीहरूलाई एउटा शान्त स्थितिमा, मनस्थितिमा राखेर सुरुवात गर्दाखेरि त्यसबाट धेरै नै भनौँ उनीहरूको चञ्चलतामा डिफ्रेन्स भएको कुराहरू सुनाउनुहुन्छ। र
ती चाहिँ फाइदाका कुराहरू भए। जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ समाजमा यहाँले देखिरहनु भएको अनुसारले हेर्दाखेरि चाहिँ कस्ता मान्छे योग गर्न आइरहेका छन्, कस्ता मान्छे चाहिँ आइरहेका छैनन्, ठ्याक्कै भन्नुपर्दाखेरि?
हजुर हजुर हजुर, धेरै जस्तो भनौँ न मेन्टल्ली भनौँ अशान्त भएर पनि धेरैहरू व्यक्तिहरू आउँछन् र उनीहरू धेरै भनौँ यो ज्ञान लिइसकेपछि, योग साधनापछि उनीहरूको जीवनमा धेरै परिवर्तन आउँछन्। त्यसैले त्यस्तो व्यक्तिहरू पनि धेरै आइराखेका छन् र साथसाथै अब गृहिणीहरू पनि जो धेरै भनौँ कामधन्दा आदिमा बोझमा थिचिराखेको हुन्छ, तिनीहरू पनि यो ज्ञान योग सिकेर आफ्नो जीवनमा धेरै खुसी आनन्दको अनुभव गर्दछन् र हरेक वर्गको व्यक्तिहरू पनि यो योग सिक्नको लागि आउने गर्छ।
अहिलेको परिप्रेक्ष्यमा धेरै जसो धेरै मान्छेहरू योग सिक्न चाहिँ आइरहनु भएको भनेर बुझ्न सकिन्छ।
हजुर, आइरहन्छ। हजुर।
म डाक्टर वासुदेवतर्फ आउन चाहेँ। जस्तो अहिलेको समाजमा धेरै मानिसहरूले आधुनिक चिकित्सा पद्धतिलाई चाहिँ अपनाएको देखिन्छ होइन? हुन त अब सबै चिकित्सा पद्धतिका आफ्ना आफ्नै फाइदाहरू छन्, बेफाइदाहरू छन्। धेरै मानिसले प्रयोग गरेको हैसियतले हेर्दाखेरि चाहिँ जस्तो यो आयुर्वेदिक अथवा चाहिँ भनौँ न योगलाई चाहिँ चिकित्सा पद्धति, यो आधुनिक चिकित्सा पद्धतिमा जोड्न सकिन्छ कि सकिँदैन, यसलाई सँगै लान सकिन्छ कि सकिँदैन, के भन्नुहुन्छ यहाँले?
मैले अघि पनि भने जस्तो लाग्छ, यो योग भनेको आयुर्वेद भनेको औषधि मात्रै होइन। जस्तै अघि योग भन्दा बित्तिकै जस्तै आसन मात्रै बुझ्ने गरेको छ, आयुर्वेद भन्दा बित्तिकै फेरि मान्छेले के बुझ्छ भने जडीबुटी, जडीबुटीबाट जे औषधि गरिन्छ त्यो आयुर्वेद, त्यसबाहेक अरू केही छैन भनेको। तर यो बियोन्ड this medicine Ayurveda भनेको जीवन जिउने पद्धति हो। सिम्पल उदाहरणमा आधुनिकसँग यो सँगै जान सक्छ कि सक्दैन भन्ने कुरामा आधुनिक चिकित्सा पद्धति नेपालमा आउनुभन्दा पहिला यसैले नै उपचार गर्ने गरेको थियो, यसैले नै जीवनशैली बनाउने गरेको थियो। अहिले पनि नेपाल सरकारको वेस्टर्न कन्ट्री बाहेक नेपाल सरकारको पनि बर्डनमा नसर्ने रोगको जुन बर्डन आइरहेको छ, यो आधुनिक चिकित्सा पद्धतिको डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यसको लागिसकेपछि उपचार छ, तर यसको प्रिभेन्सन आधुनिक चिकित्सा पद्धति छैन। उसले पनि के भन्छ, जीवनशैली परिवर्तन नगरेसम्म यसको रोकथाम गर्न सकिँदैन। हो, मेरो भनाइ त्यही हो। आयुर्वेदको जुन जीवनशैलीको, योगको जुन जीवनशैलीको पाटो छ, त्यो पाटो अपनायो भने अभियसली यिनी नसर्ने रोगको जुन हामी चाहिँ अहिले कार्डियोभास्कुलर डिजिज, डायबिटिस होइन, क्यान्सर यति मानसिक रोग, अहिले त सबभन्दा बढी भनेको स्ट्रेस र यो मानसिक रोगको कुरा आयो, डिप्रेसनको कुरा, यिनी रोक्नको लागि पनि यो आयुर्वेद र योगको मेन स्ट्रिममा छिरायो भने यो रोकथाम गरेर, जस्तै अहिले नेपाल सरकारको अर्बौँ रुपियाँ यिनी रोग लागिसकेको मान्छेलाई निःशुल्क औषधि वितरणको लागि गरेको रहेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न महाशाखाहरूले प्यान प्याकेज छ इत्यादि नसर्ने रोगको रोकथाम उपचार गर्नको लागि यो औषधि बाँडिरहेको छ। यदि यो जीवनशैली होइन, आधुनिक चिकित्सकले पनि बुझ्नु भएको छ कि यो जीवनशैली परिवर्तनजन्य व्याधि हो, यसलाई जीवनशैली परिवर्तन गर्यो भने यो रोग ठिक हुन्छ अथवा चाहिँ यो रोग लाग्न दिन रोक्न सक्छौँ भनेपछि नेपाल सरकारको जुन मेजर बजेट चाहिँ त्यसमा लगानी भइरहेछ त्यो रोक्न पनि सकिन्छ यदि आयुर्वेद र योगको स्वास्थ्य जीवनशैलीलाई मेन स्ट्रिममा ल्याइयो भने। अभियसली अहिले गइरहेको छ। मैले फेरि यस्तो यसको अर्थ होइन कि अघि हजुरले मन्त्रालयको सरलाई सोध्नुभएको थियो यो मेन स्ट्रिममा छैन, मेन स्ट्रिममा छ। हाम्रो कमजोरी कहाँ छ भने एक्चुली यो नीतिगत बस्ने हामी जनशक्तिहरू जुन छन् आयुर्वेदका योगका लगायतका जनशक्तिको अलिकति अभाव हो। हामीसँग अहिले आयुर्वेद मेडिकल काउन्सिलमा हेऱ्यो भने जम्मा 500 देखि 700 आयुर्वेद चिकित्सकहरू छन् होइन। इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि पनि हामीले ठुल्ठुला प्रोग्रामहरू मार्केटमा ल्याउन सकेका छैनौँ।
यसलाई चाहिँ सँगै लान सकियो भनेदेखि चाहिँ यसबाट राज्यले नै लाभ लिन सक्छ भन्ने कुराहरू भए, फाइदा बेफाइदाका कुराहरू छन्। अब मैले यही प्रश्न चाहिँ अलिकति अब डाक्टर दिपेन्द्र रमनलाई सोध्न चाहेँ। आधुनिक चिकित्सामा धेरै मानिसहरूले अहिले प्रयोग गरिरहेका छन्, त्यसमा उहाँले भन्नुभएको जस्तो योगका धेरै प्रकारहरूमध्ये धेरै प्रकारका योगहरूलाई चाहिँ सँगै लैजान सकिन्छ भनेर भन्नुभयो। यहाँले चाहिँ आधुनिक चिकित्साको दृष्टिकोणबाट हेर्दाखेरि कस्ता मान्छेले योग, सबै प्रकारका योगहरू परे यसमा चाहिँ सँगै लैजान सक्छन्, कस्ता मान्छेले चाहिँ योग गर्नु हुँदैन, यसको बारेमा भनिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो अहिले यो चिकित्सा पद्धति एक ठाउँमा भयो, तर सबैभन्दा पहिले चाहिँ एउटा व्यक्ति स्वस्थ हुनुपर्छ भन्ने कुरा भयो। त्यो एउटा व्यक्ति स्वस्थ हुनको लागि सुरुदेखि नै थुप्रै कुराहरू चाहिन्छ, जस्तै प्रमोसनल हेल्थ भन्छौँ हामीले, प्राइमोर्डियल प्रिभेन्सन भन्छौँ, प्राइमेरी प्रिभेन्सन भन्छौँ, सेकेन्डरी प्रिभेन्सन भन्छौँ, टर्सरी प्रिभेन्सन। यो सबैमा चाहिँ यो कम्प्रिहेन्सिभ अथवा चाहिँ कलेक्टिभ चाहिँ इफोर्टहरू भयो भने राम्रो हुन्छ भन्ने कुराहरू प्रष्ट छ र त्यही अनुसार चाहिँ स्वास्थ्य मन्त्रालय अगाडि आइरहेछ। जस्तै अहिले उदाहरणको लागि तपाईँले जुन भन्नुभयो, जब बच्चादेखि नै एउटा कल्चर बन्छ, उसले चाहिँ अब स्वस्थ जीवनको लागि चाहिँ सबैभन्दा पहिले आफ्नो चाहिँ स्वस्थ जीवन पद्धतिको बारेमा बुझ्छ भने उसले सधैँ उसलाई चाहिँ यो विभिन्न रोगहरूबाट चाहिँ उसले चाहिँ रोकथाम गर्न सक्छ, हाम्रो मान्यजीले भन्नुभयो जस्तै। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि एकैचोटि अब जन्मिन साथ त ऊ त डक्टर त हुँदैन, उसको चाहिँ के हुनु पर्यो त भन्दाखेरि सबैभन्दा पहिले स्वस्थ हुनलाई के के हुनुपर्छ भने सिकाउनु पर्यो। त्यो सिकाइ भनेको चाहिँ हाम्रो आफ्नै जुन अब हाम्रो आफ्नो त्यो जुन पद्धति छ त्यसबाट चाहिँ हामीले गर्दै लग्यौँ भने उसले थुप्रै कुराहरू चाहिँ वयस्क हुन्जेलसम्म उसले चाहिँ धेरै कुराहरू उसले बुझिसकेको हुन्छ र यस कारण चाहिँ त्यो सँगै जान सक्ने ठाउँ यो भयो। अनि दोस्रो कुरा चाहिँ जस्तै अहिले मैले अघि नै पनि भनेँ, जस्तै यसलाई चाहिँ यो मेन स्ट्रिमिङ हामी छ, यो मेन स्ट्रिममा छ, किन भन्दाखेरि नीतिगत रूपमा पनि यो सबैलाई हामीले सँगै कसरी लान सकिन्छ र ओभरअल हाम्रो उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्वस्थ व्यक्ति, एउटा स्वस्थ समाज र स्वस्थ देश हो। त्यसमा चाहिँ यो सबैको आफ्नो रोलमा चाहिँ रोल दिने र अगाडि कलेक्टिभली लैजाने हो र कसले गर्न मिल्छ मिल्दैन भन्ने कुरामा चाहिँ मान्यजीले भन्नुभयो जस्तै योग भनेको विभिन्न किसिमको हुन्छ।
हामीले राम्रो सोच्यौँ भने पनि त्यो एक किसिमको योग जस्तै हुन्छ। हामीले राम्रो खायौँ भने पनि अर्को योग हो, कसैलाई हामीले राम्रो गरिदियौँ भने पनि त्यो एउटा योग हो। र त्यसपछि चाहिँ सही आचरण गऱ्यो भने पनि त्यो एउटा योग हो। यो सबै चाहिँ अनि एउटा व्यक्तिको स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। यो चाहिँ मोडर्न मेडिसिनले पनि यसलाई चाहिँ मान्छ होइन। अनि जस्तै अब लास्टमा चाहिँ जुन प्रिभेन्सनको चारवटा चरणहरूमा चाहिँ प्राइमेरी र प्राइमेरी प्रिभेन्सन भनेको चाहिँ सही आचरणले नै गर्छ। र त्यसपछि मात्र सेकेन्डरी प्रिभेन्सन भनेपछि औषधिहरू दिनु पऱ्यो। आयुर्वेदमा पनि छ औषधि होइन, राम्रो औषधिहरू छ, एकदमै राम्रो राम्रो औषधिहरू। अब मानिसहरूले भन्नुभयो जस्तै यसमा चाहिँ अब रिसर्च शोधहरू हुनु पऱ्यो होइन, हामीले चाहिँ इभिडेन्सेसहरूलाई कलेक्सन गर्नु पऱ्यो, त्यस्तै ह्युमन रिसोर्सहरूलाई चाहिँ अझ क्यापासिटेट गरेर लानु पऱ्यो। यो सबै कुराहरू अब आगामी भविष्यमा हामीले फोकस गरेर लानुपर्ने कुराहरू छ। त्यसैले योग चाहिँ सबैले गर्न मिल्छ जस्तो लाग्छ होइन। अब कुन योग कुनलाई हुँदैन भन्दाखेरि त्यो पर्टिकुलर कुनै आफ्नो शारीरिक रूपमा चाहिँ केही अशक्तता छ भने त्योसँग रिलेटेड कुरामा चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ।
शारीरिक रूपमा कुनै समस्या छ भनेदेखि त्यो चाहिँ चिकित्सकसँग सल्लाह गरेर गर्न सक्ने वा नसकिने कुरालाई गर्न सकिने भयो, नभएदेखि चाहिँ आधुनिक चिकित्साले पनि योगलाई चाहिँ सँगै लान सक्छ भनेर भन्नुहुन्छ।
एकदम एकदम एकदम।
मैले त्यसै गरी अब ब्रह्मा कुमारी म्यामसँग आउन चाहेँ। अहिले योग सबैले धेरैजनाले यसको महत्त्व बुझेर यसलाई प्रयोग गरिरहनु भएको छ भन्नुपर्छ। तपाईँले चाहिँ विशेष गरी राजयोग प्रशिक्षण गर्ने हुनाले मैले तपाईँलाई यही प्रश्न सोध्न चाहेँ, विभिन्न प्रकारका योगहरूमध्ये राजयोग चाहिँ के हो, यसको बारेमा थोरै भनिदिनुहोस् न, के फाइदा हुन्छ योबाट?
राजयोग भनेको चाहिँ वास्तवमा हामीले यो राजयोग अर्थात् हाम्रो मन जुन छ त्यसलाई अनुशासित बनाउनु हो। हामी जुन स्वयं आफ्नो सत्य स्वरूप भन्नाले हामी जुन यो शरीर आफूलाई सम्झिन्छौँ, यो शरीर नभएर यसभन्दा भिन्न हामी एक चेतन सत्ता जसलाई आत्मा भन्छौँ र यो आत्माको पिता परमात्मा जो कि हामी सर्व आत्माको पिता हुनुहुन्छ, वो आध्यात्मिक शक्तिको स्रोत हुनुहुन्छ र उस आत्माको परमात्मा पितासँग सम्बन्ध जोड्नु अथवा परमात्मा पितालाई याद गर्नु, यसैलाई नै राजयोग भनिन्छ। किनकि जस्तो हाम्रो ब्याट्री डिस्चार्ज भएपछि त्यसलाई रिचार्ज गर्नको लागि फेरि हामीले उसमा जोइन गर्नुपर्छ पावर हाउससँग, त्यस्तै प्रकारले हाम्रो आत्मा पनि यो सृष्टिमा जन्म मरणमा आउने क्रममा हाम्रो आत्माको मूल गुण सत्यता, पवित्रता, प्रेम, दया जुन छ त्यो हामी जन्म मरणमा आउँदा आउँदा त्यो जस्तो कि डिस्चार्ज हुँदै हुँदै जान्छ र जब हाम्रो आत्मा एकदमै डिस्चार्ज अवस्थामा पुग्छ त्यसलाई फेरि त्यो शक्तिहरू पुनः प्राप्त गर्नको लागि यसका स्रोत परमात्मासँग हामीले सम्बन्ध जोड्नु पर्दछ र त्यसरी सम्बन्ध जोड्ने जुन प्रक्रिया छ यसलाई नै राजयोग भनिन्छ।
म डाक्टर वासुदेवतर्फ आउन चाहेँ। जस्तो यहाँले भनिसक्नु भएको छ, सरकारले पनि वैकल्पिक चिकित्सालाई एउटा मेन स्ट्रिमिङमा राखिसकेको छ भनेर भन्नुभएको छ। पक्कै पनि अहिले नेपाल सरकारले आयुर्वेद अथवा भनौँ योग शिक्षालाई चाहिँ विशेष गरी प्राथमिक विद्यालयहरूमा पनि आधारभूत शिक्षाका रूपमा समावेश गर्ने भनेर नीति ल्याइसकेको अवस्था छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्नुपर्छ, यो ठुलो फड्को पनि हो। यसका कार्यान्वयनका कुराहरूलाई यहाँले हेर्नु भएको छ कि छैन? यो कतिको व्यवहारमा आउला त?
अहिले संविधानले आधारभूत स्वास्थ्य प्रत्येक नागरिकको अधिकार हो भनेको छ। त्यो आधारभूत स्वास्थ्य के के हो भनेर स्वास्थ्य मन्त्रालयपछि केलाउने क्रममा आयुर्वेदको पनि एउटा पाटो छ त्यसमा, त्यसभित्र पनि हामीले योग राखेका छौँ। भनेपछि नीतिगत रूपमा मन्त्रालयबाट विभागबाट त्यसलाई राख्नमा हामीले कहीँ छुटाएका छैनौँ। सकभर यो विषयवस्तु योग, आयुर्वेद, आधुनिक चिकित्सा पद्धति एकै ठाउँबाट जानुपर्छ भन्ने कुरा गरेर आधारभूत स्वास्थ्य सेवाभित्र पनि योग र पञ्चकर्मका, आयुर्वेदका पञ्चकर्मका केही पाटाहरू हामीले त्यसमा राखेका छौँ। भन्नुको अर्थ आधारभूत स्वास्थ्य भनेको त प्रत्येक नागरिकले पाउने अधिकार हो। त्यस कारणले प्रत्येक नागरिकसम्म यो पुर्याउनुपर्छ भन्ने उद्देश्य मन्त्रालयले राखेको छ। अनि हामीले शिक्षा मन्त्रालयसँग समन्वय गरेर हामीले के भनेका छौँ भने यो योग जो आसन मात्रै होइन, अरू पनि हो, नैतिक शिक्षा पनि त्यसले सिकाउँछ भन्ने कुरा विद्यालय स्तर, अघि पनि सरहरूले भने जस्तै बाल्यकालदेखि नै त्यसलाई चाहिँ प्र्याक्टिस हो। योग भनेको आज चाहेर उसले गरेको देखेर म गर्छु भनेर सम्भव हुँदैन, यो विभिन्न चरण छन् होइन। योग भनेको अरूको ललैमा लाएर गर्छु भने, यदि बडीको शरीरको आसनहरूको कुरा मात्रै गर्ने हो भने पनि स्ट्रेचिङको कुरा पनि 40 वर्ष नागेपछि मैले उसले गरे जस्तै शीर्षासन गर्छु, पद्मासन गर्छु नहुन सक्छ। त्यसलाई पनि बाल्यकालदेखि नै प्र्याक्टिस आवश्यक छ।
त्यस कारणले स्वास्थ्य मन्त्रालयले विद्यालय स्तरबाटै योग आयुर्वेदको शिक्षण दिनुपर्छ भनेर नीतिगत रूपमा राखेको छ। हामी प्रयासरतमा पनि छौँ। हाम्रा स्वास्थ्य संस्था, आयुर्वेदका स्वास्थ्य संस्था जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट एउटा स्कुलमा कमसेकम त्यसले आयुर्वेद र योगको क्लास लिन्छ अनि उसलाई हामीले बताउने प्रयास गरेका छौँ। त्यस कारणले विद्यालय स्तरबाट र समाजमा टोल टोलमा नागरिक आरोग्य कार्यक्रम भन्ने हामीले राखेका छौँ, त्यसमा पनि हामीले योग र ध्यानहरू हामीले त्यहाँसम्म पुर्याउने प्रयासरत छौँ। त्यस कारणले यो योगलाई र आयुर्वेदलाई ध्यानलाई हामी चाहिँ तलसम्म घर घरमा पुर्याउने प्रयासमा छौँ। सरकार पनि लागेको छ, शिक्षा मन्त्रालयको पनि त्यत्तिकै रोल हुन्छ र स्वास्थ्य मन्त्रालयको पनि त्यत्तिकै हुन्छ। अब एउटा कुरा मैले थप्न के खोजेँ भने स्वास्थ्य भनेको शरीरको आफ्नो स्वास्थ्य मात्रै भएर हुँदैन, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य। आयुर्वेदले र योगले त कहाँसम्म भनेको छ भने मैले मेरो आचरणले अरू दुखी हुन्छ भने पनि म रोगी हो त, हैन। त्यस कारणले जबसम्म मैले अरूलाई दुखी नबनाउने किसिमको पनि आचरण गरेँ भने त्यो पनि योग हो। अब कुरा रह्यो आसनको कुरा। आसन मात्रै पनि योग होइन मैले भन्दैन, आसन पनि योग हो शारीरिक स्वास्थ्यको लागि। जस्तै फिजिकल इनएक्टिभ भएर अहिले डब्लुएचओले के भन्छ भने विभिन्न रोगहरूमा एउटा प्रमुख कारण भनेको शारीरिक सक्रिय क्रियाशीलता भएन हो। त्यो क्रियाशील बनाउन लागि पनि आयुर्वेदले बोलेको छ योगको माध्यमबाट। भनेपछि बिहान उठेर 1 घन्टा योगका विभिन्न आसनहरू गर्यो भने यदि आधुनिक चिकित्सा अरू मैले अपनाउन सक्दैन, मानौँ म ध्यान गर्न सक्दैन, प्राणायाम गर्न सक्दैन, समाधिमा जान सक्दैन, यम नियम पाल्न सक्दैन, तर आसन मात्रै गर्यो भने पनि कमसेकम त्यो पाटोबाट फिजिकल हेल्थ पनि गर्न सक्छौँ। मेरो भनाइ फेरि मेरो रिक्वेस्ट के छ भने यो हजुरको माध्यमबाट कि प्रत्येक व्यक्तिले शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई ध्यानमा दिएर ध्यान र आसनहरूको नियमित रूपमा सेवन बिहानमा गर्यो भने यसले चाहिँ स्वास्थ्य गाउँ गाउँमा पुर्याउनु पर्ने आवश्यक छ।
भनेपछि सरकारले जुन नीति ल्याएको छ त्यो नीतिप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
नीतिको सन्तुष्ट छु म, तर इम्प्लिमेन्टेसन गर्ने बेलामा, इम्प्लिमेन्टको बेलामा कतिपय समस्या हाम्रा पनि छन्, कतिपय समस्या सरकारको तर्फबाट छन्। जस्तै बजेटको अलिकति चाहिँ कमी छ अभियसली, किनकि सरकारलाई पनि मैले भन्दा अब जस्तै महामारी फैल्यो त्यता नरोकेर अब योगतिर बजेट लगाउन सक्ने सरकारको नीति नहुन सक्छ। तर स्वास्थ्य प्रवर्धनको लागि हैन, प्रिभेन्सनको लागि पनि आयुर्वेदलाई र योगलाई हेर्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। अब समस्या कहाँ छ भने दुईवटाबाट हाम्रो इन्फ्रास्ट्रक्चरको कमी छ हैन, इन्फ्रास्ट्रक्चरको कमी छ र जनशक्तिको कमी भएको हुनाले हामीले नीति ल्याए तापनि प्रभावकारी रूपमा इम्प्लिमेन्ट गर्न नसकेको अवस्था छ।
फेरि म दिपेन्द्र रमन सरसँग आउन चाहे। अहिले चाहिँ मन्त्रालयले जुन जुन योजनाहरू लिएर आएको छ अथवा जुन जुन कार्यान्वयन हुने बाटोमा छन् ती सबैमा चाहिँ उहाँले चित्त बुझाइसक्नु भएको छ। मन्त्रालयले अब भावी योजना भनौँ न, यसलाई अझै मेन स्ट्रिम गर्ने अथवा चाहिँ आधुनिक चिकित्सा पद्धति जस्तै यसलाई केन्द्रमा राख्ने योजनाहरू मन्त्रालयसँग छन् कि छैनन् त?
एकदमै यसमा अब महानिर्देशकज्यूले भनिसक्नु भएको छ, जस्तै सबैभन्दा पहिलो चाहिँ सही आचरण, सही शिक्षा, अनि त्यसपछि सही दीक्षाहरू भयो, सही चाहिँ अब खाना, सही व्यवहारहरू, यिनीहरू नै चाहिँ स्वस्थ रहने चाहिँ कुराहरू हो। अनि अर्को कुरा चाहिँ आफू मात्रै स्वस्थ होइन, अरूलाई पनि स्वस्थ राख्न, अनि समाज स्वस्थ, देश स्वस्थ बनाउने चाहिँ प्रारम्भिक चरणका चाहिँ हाम्रा चाहिँ अवयवहरू हुन्। अब यसलाई चाहिँ अगाडि लानको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले अहिले डी साहबले भन्नुभयो जस्तै तल्लो तब्कासम्म कसरी जान सकिन्छ भन्ने कुराहरूको चाहिँ रूपरेखा भइसकेको यो हामीले बुझ्छौँ। यसलाई चाहिँ अब दह्रो रूपमा इम्प्लिमेन्टेसनमा जानुपर्छ। हामीले नीतिमा पनि ल्याइसकेका छौँ धेरै कुराहरू, संविधानमा त हामीले चाहिँ जुन व्याख्या भएका कुराहरूलाई पनि हामीले चाहिँ अङ्गीकार गरिसकेका छौँ, तर अब त्यो चाहिँ जनतासम्म पुर्याउने चाहिँ पालो हामी सबैको जिम्मेवारी हो। यसमा चाहिँ स्वास्थ्य मन्त्रालय अथवा सरकार भनेको के हो भन्दाखेरि प्रत्येक व्यक्ति पनि सरकारको एउटा चाहिँ युनिट हो, फन्डामेन्टल युनिट एउटा नागरिकको रूपमा। सबै सचेत नागरिकले यसलाई चाहिँ राम्रोसँग ग्रहण गरेर आफ्नो ठाउँबाट गऱ्यौँ भने जस्तै नेटवर्किङको कुरा नै छ। र सबैभन्दा पहिलो चाहिँ जस्तै फोकस गर्नुपर्ने चाहिँ हाम्रो भावीका चाहिँ हाम्रा सन्तति, भावीका नागरिकहरू जुन हुन्छ उनीहरूलाई चाहिँ सदाचारमा चाहिँ ल्याउने कुराहरूमा चाहिँ हामी खुलेर लाग्यौँ भने सायद हाम्रो आउने पिँढी चाहिँ एउटा स्वस्थ पिँढी, स्वस्थ समाज र स्वस्थ देश बन्छ।
हजुर, त्यसमा मन्त्रालय पनि निकै सकारात्मक रहेको कुरा यहाँले गर्नुभयो।
एकदमै।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अब अन्तिममा डाक्टर वासुदेव, यहाँले भनिदिनुहोस्, यो योग दिवसको अवसर पारेर हाम्रो सप्ताहव्यापी कार्यक्रमहरू भइरहेका छन् देशभरि नै, त्यसमा विशेष गरी अब जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
स्वास्थ्य मन्त्रालयको र आयुर्वेद विभागको तर्फबाट र यो योगको सेरोफेरोमा कुरा गर्दाखेरि मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने प्रत्येक व्यक्तिको नारा हुनुपर्छ जस्तो लाग्छ। हाम्रो मानसिकता बानी के बढिसक्यो नेपालीको भने मेरो स्वास्थ्यको लागि मेरो कुनै पनि कर्तव्य छैन, सरकारको कर्तव्य बिरामी भइसकेपछि औषधि उपचार सरकारले निःशुल्क दिनुपर्छ भन्ने कुरा भए जस्तै प्रत्येक नागरिकले मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो मात्रै बुझिदिनु भयो भने नेपाल समृद्ध हुन्छ, स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ। त्यस कारणले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारा योगको माध्यमबाट र आयुर्वेदको माध्यमबाट सक्षम छ।
हजुर, अति व्यस्तताको बावजुद पनि यहाँहरू तिनैजनाले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी योग, आधुनिक चिकित्साका बारेमा विशेष छलफलहरू गऱ्यौँ। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।